हरिबोधिनी एकादशी मनाउन माडी अयोध्यापुरीबाट साइकलमा नै चढेर नन्दलाल पौडेल नारायणी नदीसम्म आइपुग्नु भएको थियो। एकादशीको महत्वबारे बताउँदै उहाँले घर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिँगारी फूलमालाले सजाएर विष्णुको तुलसीसँग विवाह गर्दा मन प्रफुल्लित हुने बताउनुभयो।
त्यो पुण्य दिन हो आज। माडीदेखिबाट लोट्दै र पढ्दै साइकलमा बुढो मान्छे आएँ, आज नारायणी गङ्गाको दर्शन पाएँ र विजय एफएमले मलाई केही प्रश्न राख्न सोध्नुभयो, म एकदम खुसी छु। एकादशीको ठुलो महत्त्व छ। अहिल्या जन्मको वृन्दा, अहिलेको चाहिँ तुलसी, ती तुलसीको शालिग्राम विष्णु भगवानको विवाह हुन्छ आज।
नारायणी नदी किनारमा नै भेटिनु भएकी पकौडीकी गङ्गा रेग्मीले ठुली एकादशीमा तुलसी विष्णुप्रिय भएकाले यस दिन तुलसीको विवाह विष्णुसँग गर्ने परम्परा रहेको बताउनुहुन्छ। तुलसीको मठ नजिकै विष्णुको प्रतीकका रूपमा निगालोको लिङ्गो गाडेर विधिपूर्वक पूजा गरिँदै आएको रेग्मीको भनाइ छ।
6 महिनादेखि मान्छेहरू नखाइकन एक छाक खाएर रोटीसोटी खाएर अनि एक चित्त भक्ति भएर एकादशीको पूजाआजा गर्छन्। तुलसीलाई बिहा गर्ने फुलहरू डोलीहरू ल्याएर अनि बिहा गरेर लिङ्गाहरू गाडेर पूजाआजा गरिन्छ।
आदिकालदेखि पूजाको परम्परा बसेको तुलसीको महिमा वैज्ञानिक रूपमा पनि लाभदायक प्रमाणित भएको छ। यसैले तुलसीको मठ हुने घरलाई तीर्थ समान मानिन्छ। गङ्गामा आएर तुलसीको पूजा गरे भगवान विष्णु प्रफुल्ल हुने भरतपुर 4 का कमलराज घिमिरेको बुझाइ छ।
विष्णु भगवानको पूजा आराधना गरेर मनाउने हो। यो तुलसीको विवाह गर्ने दिन हो आज। अनि खास गरी गङ्गामा आएर तुलसी रोपेर तुलसीको पूजा गरेर विष्णु भगवानलाई प्रफुल्ल बनाउने त्यस्तो महत्त्वपूर्ण चाड हो यो।
कार्तिक महिनामा तुलसीको माला लगाउँदा र 1 लाख तुलसी पत्र विष्णुलाई अर्पण गर्दा मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वास छ। गरुड पुराणमा उल्लेख भएअनुसार यस महिनामा एउटा तुलसी पत्र भगवान विष्णुलाई अर्पण गर्दा 10,000 गाई दान गरे बराबरको फल मिल्छ भन्ने मान्यता रहिआएको छ। सोही मान्यता अनुरूप पूजा अर्चना गर्दै आएको भरतपुर 11 का विष्णु पौडेल बताउनुहुन्छ।
भगवान विष्णु त्यो यो चतुर्मासमा शयन गर्नुभएको थियो। निद्राबाट चाहिँ बिउजिने दिन भएको हुनाले विशेष गरेर यसलाई चाहिँ हरिबोधिनी एकादशी, यो कार्तिक शुक्ल पक्ष त्यसमा पर्छ।
4 महिनासम्म उपासना गरेर श्रद्धा भक्तिसाथ हरिबोधिनी एकादशीका दिन भगवान विष्णुको विशेष पूजा आराधना गरिँदै आएको छ। विशेष पूजा आराधना गर्नाले मनोकांक्षा पूरा हुने विश्वास रहेको भरतपुर 5 का वासुदेव अधिकारीको भनाइ छ।
हरिबोधिनी एकादशी यसको चाहिँ महत्त्वपूर्ण धार्मिक आस्था विष्णु भगवान चाहिँ यो पानीमा जस्तो नारायणी नदीमा हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ। जब नारायण भगवान नै यसमा हुनुभएको हुनाले यहाँ हामीले यो नदीलाई छोएर यसको पानीले स्नान गर्दाखेरि आफ्नो मनोकांक्षा पुरा हुन्छ भन्ने दृष्टिकोणले नै।
एकादशीको दिन अन्न खान नहुने भएकाले सरखण्ड, पिडालु र वनतरुल उसिनेर फलाहार गरिन्छ। यसरी व्रत गरेमा पापको नाश भई पुण्य वृद्धि हुने र मोक्ष प्राप्ति हुन्छ भन्ने धार्मिक विश्वास छ। ठुलो एकादशी पनि भनिने एकादशी व्रतले 1000 अश्वमेध यज्ञ तथा राजसूय यज्ञ गरे बराबरको फल पाइने शास्त्रीय मान्यता छ। धर्म भनेकै आस्था र विश्वास भएकाले धर्मको पालना गर्नुपर्नेमा पिठुवाको ओम प्रसाद पौडेलको बुझाइ छ।
भगवान विष्णुलाई हामीले सम्झेर तुलसी सम्झेर पूजा गर्छौँ। एउटा वनस्पति हो भए पनि हामीले उहाँको होइन मर्यादा हामीले चाहिँ विष्णु भगवान भनेर सम्झेर पूजा गर्छौँ। यो धर्मको आस्था ठुलो आस्था हुन्छ। धर्म हामीले मान्नुपर्छ। ब्रह्माण्डमा सबैले आफ्नो आफ्नो धर्म मानेका हुन्छन् र हामीले मान्नुपर्ने हुन्छ धर्म।
औषधीय गुणले युक्त तुलसीको पूजा प्राय हरेक घर घरमा देख्न पाइन्छ। हरिबोधिनी एकादशीका दिन पूजा अर्चना गर्नाले र व्रत बस्नाले मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वास पनि रहिआएको छ।